बाइकहरू सब मरेछ भन्थ्यो उसले, त्यस्तै हेर्नु त, बाफ्रे सब मरेछ हेर्नु त, बाफ्रे बाइक त्यस्तै ध्वस्त छ। अब त्यतापट्टि हेर्नुहोस् गाडीहरू, ओ my God, भएभरका गाडीहरू सबै ढुट्टो देखिन्छ।
एक घन्टामा चाहिँ कोही यताबाट छिर्यो, कोही यताबाट छिर्यो, सबै छिर्यो नि।
सुरुमा छिर्यो, यताबाट छिर्यो, यताबाट छिर्यो।
हुरुरु आयो नि त्यो के अरे तपाईँले त्यो छिची मेरो उम्रिया देखाएको छैन, त्यस्तै गरी आर्मी भागेन, चुप लाएर बस्यो, अब पुलिस भाग्यो, पुलिसले त सबै ठाउँ छोडेर बस्यो।
अब पुलिस आर्मी भागे, पुलिस आर्मी भागे, थोरै थियो।
त्यो त नाम सहित टिपेर होइन।
नाम पनि थाहा, यो चाहिँ गुरुजीको नाम हो, ए गाडी, ए चढ्ने उसको कर्मचारीको नाम हो। कसरी थाहा हुन्छ त्यो गाडी है?
गाडी आफ्नो आफ्नो राखेको ठाउँ त थाहा भइहाल्छ नि।
ए आफ्नो आफ्नो राखेको ठाउँ अनुसार अनुमान गरेको। पनि त्यस्तै रहेछ, यता पनि त्यस्तै ध्वस्त, यता पनि त्यत्तिकै ध्वस्त, यता पनि त्यत्तिकै ध्वस्त। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय यहाँ पहिला हेर्नुहोस्, यो माथिको पनि ध्वस्त हो, सबै कोठाहरू सबै ध्वस्त।
जय सिसाको
मास्टर त त्यति ध्वस्त छैन।
ए कर्मचारीहरू बसेर काम गर्ने ठाउँ छैन छ।
छ बस्नु त भइहाल्छ नि त, जरा सरा पल्टायो, टेबल सेबल पल्टायो,
हो, अनि
सिसाको फुटायो।
अनि सिसाहरू फुटायो।
कागजपत्रहरू ढुट्टो होला।
कागजपत्र अब कोही छ होला, कोही गयो होला त्यो।
ओहो,
अब यो कहिलेदेखिको पलङ
फेरि यस्तो एउटा गाडीमा एउटा आगो नलाए अरू गाडी टिप्दो रहेछ, सँगै भएको पनि टिप्दो रहेछ, टिप्न चाहिँ
गाडीभित्र भएको सामानहरू
टिप्दैन त।
फेरि।
यहाँ त बाफ्रे बाइक त सब ढुट्टो। सिसा, ओहो, यताको बाइक ढुट्टो, गाडी केही बाँकी छैन, एसी सेसी, ओ my God.
यत्रो मन्त्रालय घुम्नेहरूलाई आधी घन्टा एक घन्टामा सबै सकेको भनेपछि अनि
हो नि, भनेपछि एउटा गाडी लगाएपछि सरर सर्यो।
होइन, अरू त यो आयो हान्यो होइन, तर यत्रो आर्मी राखेको छ क्या। यो मलाई आर्मीले किन पालेको भएको र?
आर्मी एउटै त्यो 200 जना, त्यो 50-50 जना आर्मी र एउटा ट्याङ्क राखेको भए
आर्मी हतियार बोक्ने।
उहाँ संसद भवन आगो लाग्यो भनेपछि गेटमा र त्यो आर्मीमा पातल पातल गरेर एक दुईवटा हतियार राखेर राखेको भए के गर्यो भने हानिदिउँ भन्यो, छेकिदिए भए सकिहाल्थ्यो नि।
छिर्दैन थियो नि त, यत्रो क्षति नै हुँदैन थियो नि।
बाफ्रे, हेर्नुहोस् त, 72 सालको भूकम्पमा बनेको, पछि कति दुःख गरेर बनाएको, पुरै ध्वस्त रहेछ। ओहो, ओ my God, अझै आँखा पोलिरहेको छ यार यहाँ त है।
मलाई सजिलोसँग घर बन्छ, केही गाह्रै छैन। यिनका मैले सम्पत्ति यति खाल्टामा राखेर पैसा निकाल्ने हो भने यो मैले सबै बन्ने रहेछ क्या, केही पनि छैन।
हो हो हो,
यिनका घर जग्गा सबै लिलाम गरेर निकाल्ने हो भने खाल्टो खाने पैसा राखेको छ त।
सब बन्छ।
अनि
अनि बाफ्रे। हाई नमस्ते सबैजनालाई, साँझ खबर आज हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। मैले यतिखेर काठमाडौँको सिंहदरबारभित्र प्रवेश गरिसकेको छु र गएको अस्ति भएको 23 र 24 गतेको जेनजी आन्दोलनले सिंहदरबारभित्र कहाँ कहाँ के के भयो त समग्र रूपमा भएका विभिन्न किसिमका क्षतिहरू तपाईँले देख्न सक्नुहुन्छ। गाडीहरू जलेको छ, भवनहरू जलेको छ, के के समग्र म सँगसँगै तपाईँलाई पनि घुमाउन चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेर्नु है त। यदि नयाँ हुनुहुन्छ भने साँझ खबर एचडी युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, फेसबुक पेजलाई पनि फलो गर्नुहोला। पुरा भिडियो साँझ खबर एचडीको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। धन्यवाद। तपाईँलाई यहाँ देखिरहेको छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यो पनि छेदविच्छेद अवस्थामा छ। यहाँ भएका गाडीहरू ढुट्टो भएको छ, देख्न सक्नुहुन्छ। यहाँ गाडीहरू सबै यहाँबाट घुमाउँदै लान्छु म। यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको हेर्नुहोस्, यहाँ वरिपरि सबै। ओहो, एउटा बाँकी रहन्छ, यता पनि त्यत्तिकै छ, यता पनि त्यत्तिकै छ, देख्न सक्नुहुन्छ। यता यहाँ पनि गाडी त्यत्तिकै छ। यहाँ आयो वन तथा वातावरण मन्त्रालय पनि, यसमा पनि ढुट्टो छ। ए माथि सिसाहरू फुटेको छ, यसमा चाहिँ अलिकति आगो कम लागेको रहेछ। यतापट्टि त्यत्तिकै छ। कानुन न्याय तथा सङ्घीय मामिला मन्त्रालय यतापट्टि, यहाँ पनि गाडीहरू खासै त्यस्तो भएर हुन्छ। यतापट्टि गाडीहरू सबै छुपिएको छ। अब त्यसपछि सैनिक इलाका यहाँ रहेछ। यहाँको भवन पनि विचित्र देखिन्छ यहाँ पनि। ओहो, पुरै जस्तो भएर रहेछ यता पनि। ओहो, यता हेरौँ, यतापट्टिको अर्को गेट। ओ my God, यहाँ त झन् ध्वस्त ध्वस्त, यहाँ नि ध्वस्त रहेछ पुरै। हेर्नुहोस् गाडी एउटा बाँकी छ त, केही छैन, सबै ध्वस्त। यहाँको भवन पनि ध्वस्त। सो गाडीहरू त पक्क, मेरो बस ट्रक सबै ध्वस्त, बाइकहरू सब मरेछ भन्थ्यो उसले, त्यस्तै हेर्नु त, बाफ्रे सब मरेछ हेर्नु त, बाफ्रे बाइक त्यस्तै ध्वस्त छ। अब त्यतापट्टि ओ my God, यहाँ पार्किङमा राखेको गाडी हेर्नुहोस् त सब। ओ यता पनि त्यस्तै रहेछ, यता पनि त्यस्तै ध्वस्त, यता पनि त्यत्तिकै ध्वस्त, यता पनि त्यत्तिकै ध्वस्त। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय यहाँ पहिला हेर्नुहोस्। ओ my God, सब ध्वस्त। प्रधानमन्त्री कार्यालय पनि ध्वस्त। हेर्नुहोस् त, सामानहरू अहिले सार्दैछ, ल्याउँदैछ, सार्दैछ, पुरै ध्वस्त। प्रधानमन्त्री कार्यालय ध्वस्त। यहाँको मेन पोइन्ट यताको। ओ my God, यो कुन मन्त्रालय हो? यो पनि ध्वस्त पुरै। बाफ्रे, मेन सिंहदरबारको अगाडिबाट देखिने भाग यही हो, हेर्नुहोस् त। ओ my God, पुरै ध्वस्त हेर्नुहोस् त। हट, सबसे ध्वस्त भने त यही हो क्या। हेर्नु नि, टुक्रा टुक्रा भएको छ अहिले देख्न सक्नुहुन्छ। ऊर्जा मन्त्रालय हेर्नुहोस् गाडीहरू। ओ my God, बाफ्रे हेर्नुहोस् त, 72 सालको भूकम्पमा बनेको, पछि कति दुःख गरेर बनाएको, पुरै ध्वस्त रहेछ। ओहो
यहाँको त्यस्तै छ।
हेर्नुहोस्, ओ my God, अझै आँखा पोलिरहेको छ यार यहाँ त। है
3 करोड माथि पर्ने गाडी त चारवटा हो कि तिनवटा त जलिसक्यो त।
जलिसक्यो है। हट,
अब यी घर चाहिँ बन्ने बन्ने नबन्ने भत्काएर अर्को टसको बनाइनु हुन्छ। पार्किङ पनि सानो भएको थियो।
तर यिनीहरू त।
ए भूकम्पमा कति खर्च लगाएर बनाएको छ। सिंहदरबार अगाडिको मेन देखिने भाग यही हो, हेर्नुहोस्। बाफ्रे, ल ल, पुरै ध्वस्त। अब उता अगाडि जाउँ। बाफ्रे, सब ध्वस्त। अहिले त्यो सवारी हुँदै हुनुहुन्छ कुन मन्त्री? सिंहदरबार गाडी त्यत्तिकै छ, यो त्यत्तिकै छ। रक्षा मन्त्रालय चाहिँ कता हो? रक्षा मन्त्रालय
यहाँबाट त्यहाँबाट अलिक भित्रतिर जानु
ए हस्। ऊर्जा मन्त्रालय ए होइन, ऊर्जा मन्त्रालय
होइन, यता प्रधानमन्त्री
ए प्रधानमन्त्री कार्यालय, ऊर्जा मन्त्रालय हो।
यता होला, मलाई थाहा छैन। म
ए रक्षा चाहिँ यता हो। मेन भेट्न जानु पर्दैछ रक्षा मन्त्रालयमा। कस्तो कन्फ्युज भयो म त। सर रक्षा मन्त्रालय कता हो?
रक्षा मन्त्रालय त
यता हो?
यहाँबाट छिर्ने, यहाँ बाटो छिर्छ
हजुर, ए ल ल, हजुर सिंहदरबारको हालत ओ my सुनसान छ हेर्नुहोस्, कति भिड भयो ठाउँ। सङ्घीय संसद सचिवालय पनि ध्वस्त। सर रक्षा मन्त्रालय कता रहेछ? रक्षा मन्त्रालय, रक्षा मन्त्रालय, रक्षा मन्त्रालय, धन्न रक्षा मन्त्रालय चाहिँ केही भएर रहेछ। पार्किङ गरौँ। ल रक्षा मन्त्रालय एउटा सुरक्षित रहेछ, अरू प्रायः सबै ध्वस्त नै देखिन्छ। मानौँ र अब हामी बिस्तारै अगाडि हेरौँ, अगाडिको कार्यालय पनि हेर्दैछौँ। यहाँबाट म यता ऊर्जा मन्त्रालयतिर जान्छु। ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय। ओहो, यतापट्टि आएर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पनि ध्वस्तै छ। त्यसपछि आएर यता सहरी विकास तथा सहरी विकास मन्त्रालय, रोजगार कार्यालय, यतापट्टि आएर सङ्घीय संसद सचिवालय, यता के छ? ल यता चाहिँ अलिकति सेफ रहेछ है। सङ्घीय सचिवालय यहाँ चाहिँ सेफ रहेछ, यहाँ चाहिँ केही पनि भएको रहन्छ, तर उतापट्टि ध्वस्त छ। सङ्घीय संसद सचिवालय। अब एनटिभी कार्यालय यतापट्टि भयो, सूचना तथा सञ्चार मन्त्रालय यता भयो, महिला बालबालिका मन्त्रालय, एनटिभी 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 यतापट्टि ध्वस्त छ यार। ल मेन मेन पाटो चाहिँ सबै ध्वस्तै रहेछ। बाफ्रे। अब यहाँबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको राष्ट्रिय सतर्कता केन्द्र है। ओ my God, पनि ध्वस्त, पनि ध्वस्त। गाडी त एउटा बाँकी छैन। अब गृह मन्त्रालय हेर्नुहोस्, ओ my God, गृह मन्त्रालय टुक्रा सबै कहाँ जाने के गर्ने कसरी सबै हेरे हेरे भएको छ हेर्नुहोस्। त्यसपछि अब यतापट्टि ऊर्जा मन्त्रालय, बाफ्रे, एकपल्ट ऊर्जा मन्त्रालय हेरौँ। ऊर्जा मन्त्रालय सायद क्षतिको विवरण सङ्कलन भइरहेको हुनसक्छ, त्यो हुनसक्छ। टुक्रा टुक्रा भएको छ अहिले देख्न सक्नुहुन्छ। ऊर्जा मन्त्रालय हेर्नुहोस् गाडीहरू, ओ my God, अहिले गाडीहरूको यसरी चाहिँ नम्बरहरू, पुरानो गाडीहरू यकिन गर्न पनि गाह्रो भएको छ दर्शक महानुभावहरू। हेर्नुहोस् जस्तो अहिले पुरानो गाडीहरूको भौतिक सङ्कलनमा पहिला यो गाडी 17 बा 17 17 नम्बरको कृष्णप्रसाद रिजालज्यूले चलाइरहनु भएको गाडी भनेर अहिले भर्खर गाडीहरूको अहिले पहिचान खुल्दैछ। दर्शकमा देख्न सक्नुहुन्छ अहिले गाडीहरू ध्वस्त रूपमा देख्नुहुन्छ अहिले हामी ऊर्जा मन्त्रालय अन्तर्गतमा छौँ। बा एक झ यसरी गाडीहरूको एकिन हुँदैछ, तर गाडी कहाँबाट एकिन गर्ने भन्ने कुरो चिन्नलाई पनि गाह्रो अवस्थामा छ। भनेपछि यो चाहिँ ऊर्जा जल स्रोत तथा सिँचाइ मन्त्रालयको अहिले
नभए आज सर कतै
एनटिभीले त सब नाम टिप्दै बसिरहेको छ त, को को चढ्ने के के हो भनेर गाडीमा। त्यो त नाम सहित टिपिरहेको होइन,
नाम पनि थाहा, यो चाहिँ गुरुजीको नाम हो? ए गाडी, ए चढ्ने उसको कर्मचारीको नाम हो। कसरी थाहा हुन्छ त्यो गाडी है?
गाडी आफ्नो आफ्नो राखेको ठाउँ त थाहा भइहाल्छ नि।
ए आफ्नो आफ्नो राखेको ठाउँ अनुसार अनुमान गरेको। यो सबै ऊर्जा मन्त्रालयको हो र?
ऊर्जा मन्त्रालय
ऊर्जा मन्त्रालय अन्तर्गत। यो क्षतिको विवरण आइसक्यो?
होइन, टिप्दै छैन, विवरण त आएको छैन, अब टिप्दै छैन कर्मचारीहरू आफ्नो।
त्यो सामाजिक सञ्जालमा आइसकेको त फलानु यति यति भनेर त्यो अझै ऊ हो क्या हो?
ए हाम्रो अझ टिप्दै छैन। अब तिनवटा अफिस छ, तिनवटा अफिसको अब आफ्नो आफ्नो गाडी छुट्याउनु पर्यो सबै।
पऱ्यो पऱ्यो। बाफ्रे, यसको बिमाहरू त हुन्छ नि सर? प्रायः सबै गाडीको होला इन्सुरेन्स त होइन सर? इन्सुरेन्स त होला नि गाडीहरूको।
गाडीको इन्सुरेन्सहरू यो अब जस्तो यो प्राइभेट हो होइन, अब यो निजी,
अँ ए निजीकै होइन यो, अरू कसैको?
निजी नै लेखेको छ।
अँ ए निजी सवारी भने किरण गौतम भन्ने। कति निजी कति सरकारी। ओहो, यहाँ बस्या जति केही पनि बाँकी रहन्छ होइन? बाइक गाडी ध्वस्त। बाफ्रे गाडी हेर्नुहोस्, हट कस्तो भएको छ गाडी हेर्नुहोस् त। यतापट्टि त्यस्तै छ। यो WECS भनेर चाहिँ के हो सर?
वेक्स जल तथा ऊर्जा आयोगको सचिवालय।
ए सचिवालयको नाम हो। ए शम्भु प्रसाद हो। यसरी चाहिँ भर्खर एकीकरण हुँदैछ। अहिले गाडीहरूको चाहिँ तथ्याङ्क टिप्ने काम भइरहेको छ। सागराज गौतम
विभागको नि यो गाडी
सहसचिवजीको गाडी रहेछ, सन्दीप कुमार देव सहसचिव।
यो तिनटै उयो यो अनि यो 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 सागर सरले ल्याएको, यो देव सरले ल्याएको, यो मण्डल सरले ल्याएको।
ए जीप्छ मण्डल।
दिउँसो आएको यो फोटको नि त्यो सचिव निधि नै पाइएन कि, अनि यहीँ थन्काएर अनि गएको नि। यो एउटा तिनवटा विभागमा यसो मन्त्रालयलाई बुझाएको के जान्छ
अनि यहाँको सिसी क्यामेरा छ होला नि होइन सर? यता सिसी क्यामेरा देखिन्छ नि सबै कुरा।
छ नि सिसी क्यामेरा। अब भएर के गर्ने, जम्मै चढाइसकेको छ के
त्यसको मेन ड्राइभ भयो भने त ड्राइभमा त आइहाल्छ नि।
आउँछ। अब जलाउनु जलाइसक्यो, अब सिसी क्यामेराले के गर्नु?
हो हो, ध्वस्त भएर चाहिँ
विभागमा त हेरे सबै, अब कतिजना 10जना छिरेको छ विभागको त।
विभागमा पनि छिर्यो।
आमा सिसा जम्मै फुटायो नि।
सिसा फुटायो,
मै थिएँ नि त्यहाँ।
सिसै सिसाको
यो माथिको पनि ध्वस्त हो, सबै कोठाहरू सबै ध्वस्त।
मास्टर त थियो त ध्वस्त छैन
ए कर्मचारीहरू बसेर काम गर्ने ठाउँ छैन छ।
छ, बन्द भइहाल्छ नि त। जलासरा पल्टायो, टेबल सेबल पल्टायो,
हो, अनि
सिसाको फुटायो।
अनि सिसाहरू फुटायो।
कागजपत्रहरू ढुट्टो होला।
कागजपत्र अब कोही छ होला कोही गयो होला त्यो।
ओहो, एकपल्ट हामी मन्त्रालय छिरौँ त। हट,
नाम चाहिँ नटिपेर कि एनटिभीले सबै नाम चढ्ने मान्छे
ल ऊर्जा मन्त्रालय छिरौँ। भित्रसम्मतिरको हाल। ओ my God, बाफ्रे जस्तो रहेछ सर्भरदेखि लिएर। ओहो,
यस्तो तार तानिन्छ तपाईँ तार
सरसफाइ बाफ्रे छिट्टो बनाएर छ
बाहिर के ल्याएको थियो?
तारो त्यहाँ त्यो त्यहाँ जोड्न
मेसिनहरू
अन गर्नु
बाफ्रे।
यता यता होइन, उता उता गर्नु
हट,
यो तार टाट्यो।
अनि उताको त्यो बत्ती बालिहालौँ भनेर कि दुइटा।
ऊर्जा मन्त्रालय बाहिरबाट हेरौँ त। ओ my God, यहाँ त बाफ्रे बाइक त सब ढुट्टो। सिसा, ओहो, यताको बाइक ढुट्टो, गाडी केही बाँकी छैन, एसी सेसी। ओ my God, सब खत्तम ढुट्टो भइरहेछ। ओहो,
भक्कै पर्खिन्छ अरे, अनि पड्केपछि आ हुरु, नत्र यो गाडी सबै एक ठाउँ मात्रै एक ठाउँ लागेपछि सबै भेटिन्छ क्या नत्र गाडी, नत्र त्यो गाडी पछि सल्काएर कहाँ हिँड्नु भ्याउँछ त। त्यस्तो हुनु यो कहिलेदेखिको पलङ नतिरो
फेरि यस्तो एउटा गाडीमा एउटा आगो नलाए अरू गाडी टिप्दो रहेछ, सँगै भएको पनि टिप्दो रहेछ टिप्न चाहिँ।
गाडीभित्र भएको सामानहरू
टिप्दैन त।
फेरि त्यहाँ अगाडि सँगै भएका दुईतिर आगो पुरै बलेको छ, एउटा गाडी केही भएको छैन।
अनि यो त यत्रो मन्त्रालय घुम्नेहरूलाई आधी घन्टा एक घन्टामा सबै सकेको भनेपछि अनि
हो नि, भनेपछि एउटा गाडी लगाएपछि सरर सर्यो।
होइन अरू त यो आयो हान्यो होइन, तर यत्रो आर्मी राखेको छ क्या।
अँ अँ
यो मलाई आर्मीले किन पालेको भएको र?
आर्मी मात्रै त्यो 200 जना, त्यो 50-50 जना आर्मी र एउटा ट्याङ्क राखे भए
आर्मी हतियार बोक्ने
उहाँ संसद भवन आगो लाग्यो भनेपछि गेटमा र त्यो आर्मीमा पाताल पाताल गरेर एक दुईवटा हतियार राखेर राखेको भए के गर्यो भने हानिदिउँ भन्यो, छेकिदिए भए सकिहाल्थ्यो नि।
छिर्दैन थियो नि त, यत्रो क्षति नै हुँदैन थियो नि।
त्यो ढोका भत्काउँदा त हेरेर बसेको अरे, अनि त्यो मूल ढोकै भत्काएको हिँडेको अरे। किन सुरक्षित राख्नु पऱ्यो यार यस्तो छ भने?
बाप,
कमसेकम आर्मी यत्रो पुलिस यहाँभित्र आइदियो त सिंहदरबार त जोगाउन सक्नु परेन।
अब अन्त भन्दा यहाँ
तर उता रक्षा मन्त्रालय त केही भएको छैन, रक्षा मन्त्रालय त केही भएन नि त,
रक्षातिर पसेको छैन, टेलिभिजन केही भएको छैन,
टेलिभिजन के।
उद्योगमा भएको छैन,
उद्योग केही भएको छैन, उता हाम्रोतिर अब परिचयपत्री केही भएको छैन।
अँ अँ त्यो दिन कसरी के हेरेर छिर्यो अब त्यो हानान?
भ्याएन नि, नभ्याएर
अँ नभ्याएर। अँ
नभएर
तपाईँको नि आधी घन्टा एक घन्टामा चाहिँ कोही यताबाट छिर्यो कोही यताबाट छिर्यो सबै छिर्यो नि।
सुरुमा छिर्यो, यताबाट छिर्यो कि यताबाट छिर्यो?
हुरु हुरु आयो नि त्यो के अरे तपाईँले त
अब पुलिस र आर्मी भागे,
अँ अँ
छिची मेरो उमेर देखाएको छैन, त्यस्तै गरी आर्मी भएन चुप्लाएर बस्यो,
पुलिस र आर्मी भागे, थोरै थियो
अँ हो
पुलिस भाग्यो। पुलिसले त सबै ठाउँ छोडेर बस्यो, पुलिसहरू अहिलेसम्म सम्पर्क छैन कति पुलिस।
हो, छैन नि, सबै कोही फर्काउँदैछ भर्खर भर्खर बिस्तारै।
त्यो राम्रो गाडी
थट बाफरे। अनि ऊर्जा मन्त्रालय यत्रो विधि, यस्तो मन्त्रालय सबै ध्वस्त होइन?
राम्रो न नराम्रो गुम्मा कति रे भने
अर्थ मन्त्रालय के छ नि उता?
अर्थ पनि जलाएको छ
अर्थ पनि चला घर चाहिँ अलिक कम क्षति,
अर्थ पनि चला पर। अँ सबभन्दा बढी चाहिँ कहाँ रहेछ क्षति?
1064 गाडी चलेर ल यो आसपास यतामा 600 मोटरसाइकल 400 गाडी।
कहाँ? 600 मोटरसाइकल 400 गाडी चल्यो
अलिक कहिले चाहिँ निकाल्दाखेरि
त्यहाँ। अझै अझै ऊर्जा मन्त्रालय टिपिरह हेरिरह।
1064। अन्त टिपीवाला कहाँ यो स्वास्थ्य, यो सडक विभाग, सहरी विकास, यो आसपासमा मात्रै है।
अँ अँ अब त अहिले यो गाडी कसको पनि भनेर पत्ता लगाउन गाह्रो भयो होला क्या
गाडी त पत्ता लगाइहाल्छ नि,
लाग्छ, राखेको ठाउँ थाहा हुन्छ।
थाहा पाइहाल्छ नि। ऊ यो नम्बर प्लेट छैन,
यो
अँ
नम्बर प्लेटबाटै थाहा हुन्छ।
नम्बर प्लेट सिधै जल्दो रहेछ,
ए यो ऊ चाहिँ एम्बोस नम्बर।
जल्दो रहेछ।
ए अँ यो नि मन्त्रालयकै त हो नि होइन गाडीहरू त?
यसलाई चाहिँ सिसा मात्रै हान्न भ्याएको छ होइन। होला यी सबै गाडी सबै ऊर्जाको र
ए यस्तो गाडीलाई 1 करोड पर्दैन?
अब जति पऱ्यो नि अब
यो
कति कति
कहाँ
गाडीलाई 1 करोडले पाउँछ त,
फोर्ड रहेछ,
फोहोरको गाडी 1 करोड कहाँ आउँछ?
2-3 करोडै पर्छ।
2-3 करोड पर्छ,
अहिले किन्ने हो भने 3 करोड पर्छ।
तिन त नपर्ला, 1.5 देखि 2।
3 करोड पर्छ। ए
2.5।
गाडीको भन्दा हाम्रो त भन्साले खान्छ त।
भन्सारले खान्छ।
तपाईँको 10,000 गाडीलाई पऱ्यो भने 20,000 22,000 भन्सा दिनुपर्छ, त्यो हो नि त।
अँ हो, ऊ त्यो नि मन्त्री गाडी हो क्या?
त्यो मन्त्रीले अर्को चढाएको थियो,
मन्त्री नै सन्त्री मन्त्री लुकेर कहाँ मन्त्री कहाँ लुकेर बसेको छ भने थाहा छैन, घरको पैसा उडाइसक्यो।
यो गाडी त झन् बाहिर थियो क्या? ए सक्यो सक्यो।
उहाँ भाँडा उडे जस्तो देखाएको थियो फोटो त
त्यो चाहिँ सचिवले चढाएको थियो होइन।
अँ
होइन। अति त अति नै गरेर नै यस्तो भएको रहेछ देख्नुपर्छ होइन।
अनि सचिव ऊर्जा सचिव रिटायर हुने बित्तिकै अनि मन्त्रीको प्लेट राखेर मन्त्रीले ओर्यायो कि।
अहिले नै भएको छ नि, सुलुङ भनेर राखेर जोगाउमा
झन्डै त्यो चाहिँ जोगिएछ क्या।
मन्त्रीका अब थुप्रै गाडी थियो, अब कुन गाडी कुन गाडी
वर्षानीको त्यस्तै जोग्रिया गरेको अनि ब्याङ्क तरल
कुन गाडी
मन्त्रीका त्यो 3 करोड माथि पर्ने गाडी त 4वटा हो कि 3टा त जलिसक्यो त।
भयो, ब्याङ्क तरल भयो, बडो तरल नभएको।
जलिसक्यो है। हट
अब यी घर चाहिँ बन्ने बन्ने नबन्ने भत्काएर अर्को टसको बनाइनु हुन्छ। पार्किङ पनि सानो भएको थियो
अँ ए भूकम्पमा कति खर्च लाएर बनाएको छ विदेशी संस्थाहरूले
तर यिनीहरू त
होइन, बन्न त बन्छ यिनीहरू त।
दिएर। हेर्नु, पुरानो संरचना जस्तो छ त्यस्तै स्टाइलले बनायो भने बन्न त होइन, के गर्नु।
ऊँचो बन्दैन, प्रधानमन्त्री कार लगाएको चाहिँ ध्वस्त भएको छ।
उताको अगाडि।
सडक विभाग र त्यो
त्यो चाहिँ यो त किनभने यो पुरानो माटाको हो, यिनीहरू पछि बनाएको हो,
भर्खर बनिसक्यो
हो
त्यो त माटो इँटै चलेको छ कि।
हो
तर यसको चाहिँ के भएको छैन यो क्षति खास गरेर यो झ्याल्टो
यो मलाई सजिलोसँग घर बन्छ, केही गाह्रै छैन। यिनका मैले सम्पत्ति यति खाल्टामा राखेर पैसा निकाल्ने हो भने यो मैले सबै बन्ने रहेछ क्या,
हो
तुरुन्तै हुन्छ।
त्यो केही पनि छैन।
हो हो,
यिनका घर जग्गा सबै लिलाम गरेर निकाल्ने हो भने बन्छ।
सब बन्छ।
अब खाल्टो खाने पैसा राखेको छ त अनि
अनि अचम्मै नि।
यो अनि अति नै भएको थियो, त्यो त यिनीहरूले अहिले अति नै गरेको हो कि।
हो हो, चस्मा यतापट्टि हेर्नु। ओ my God,
बस्नु बस्नु।
बाफ्रे बाफ्रे, बाइकहरूको अहिले कुन बाइक के भन्ने पहिचान गर्ने गाह्रो छ अवस्था हेर्नुहोस् त। बाफ्रे,
यो कसको त?
त्यो सुजाता, सुजाता दाहालको नम्बर
सुजाता दाहाल। कति नम्बर हो? 179। 179, 5 2 179, 2 179। छाता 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 छाता।